संयुक्त राष्ट्र संघको एक महत्त्वपूर्ण संस्था हो विश्व स्वास्थ्य संगठन WHO। अमेरिकाकै सहयोगका लागि सन् 1948मा यसको स्थापना भएको थियो। WHO को प्रमुख उद्देश्य नै विश्वभरको स्वास्थ्य चुनौतीको सामना गर्नु र जनकल्याणका रूपमा काम गर्नु हो। यसरी जनकल्याणका रूपमा काम गर्दै आएको WHO को महत्त्वपूर्ण दाताका रूपमा संयुक्त राज्य अमेरिका रहँदै आएको छ। विश्व स्वास्थ्य संगठनको वार्षिक बजेट 6.8 अर्ब डलर रहँदै आएकोमा यसको ठूलो हिस्सा अमेरिकाकै योगदान रहेको छ। तर अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिए लगत्तै विश्व स्वास्थ्य संगठनबाट अमेरिकालाई बाहिर निकाल्ने निर्णय गरेका छन्। उनले अमेरिकालाई विश्व स्वास्थ्य संगठनबाट बाहिर निकाल्ने घोषणा गरेसँगै यो विषयले चर्चासँगै चिन्ता समेत बढाएको छ। संयुक्त राष्ट्रसंघको एउटा अङ्ग मानिने WHO का बारेमा राष्ट्रपति ट्रम्पले यसअघि पनि पटक पटक आलोचना गर्दै आफ्नो देश अलग हुने घोषणा गरेका थिए। उनले विश्वभरि कोरोना महामारीको नियन्त्रण तथा न्यूनीकरणका लागि प्रभावकारी र सन्तोषजनक भूमिका खेल्न नसकेको भन्दै WHO को आलोचना समेत गरेका थिए। सन् 2020मा ट्रम्पले WHOलाई प्रदान गर्दै आएको अमेरिकी फन्ड रोक्ने चेतावनी समेत दिएका थिए। संयुक्त राज्य अमेरिका बाहिरिएमा स्वास्थ्य कार्यक्रममा कस्तो जोखिम पर्ला? संयुक्त राज्य अमेरिका बाहिरिएमा संगठन अन्तर्गतका विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू संकटमा पर्ने, विशेष गरी क्षयरोग, HIV र अन्य स्वास्थ्य आपतकालीन कार्यक्रमलाई गम्भीर असर पर्न सक्ने। ट्रम्पको आदेश अनुसार विश्व स्वास्थ्य संगठनको महामारी सम्झौता सम्बन्धी वार्ताहरू रोक्न सक्ने। विश्व स्वास्थ्य संगठनसँग कार्यरत अमेरिकी सरकारी कर्मचारीहरू अमेरिका नै फिर्ता बोलाउन सक्ने। नेपाल लगायत अन्य मुलुकहरूले वैकल्पिक स्वास्थ्य सहायता स्रोतहरू खोज्नुपर्ने स्थिति आउने। नेपाल जस्ता देशहरू विश्व स्वास्थ्य संगठनको प्राविधिक तथा आर्थिक सहयोगमा निर्भर हुँदा स्वास्थ्य क्षेत्र प्रभावित हुने जोखिम। नेपालमा हुने खोप कार्यक्रम, मातृ शिशु स्वास्थ्य सेवा र महामारी आपतकालीन सहायता जस्ता कार्यक्रम प्रभावित हुने। विश्व स्वास्थ्य संगठनले खोप कार्यक्रम, मातृ शिशु स्वास्थ्य सेवा, महामारी आपतकालीन सहायता, क्षयरोग नियन्त्रण जस्ता कार्यक्रम नेपाललाई सहयोग गर्दै आएको छ। यदि विश्व स्वास्थ्य संगठनबाट अमेरिका पछि हटेको अवस्थामा नेपाललाई स्वास्थ्य क्षेत्र तथा स्वास्थ्य उपचारको क्षेत्रमा प्राप्त सहयोग समेत प्रभावित बन्नेछ। तर WHO तथा अन्य निकायबाट आधिकारिक रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कुनै पत्र नआएका कारण अहिले नै नकारात्मक सोचिहाल्न नहुने नेपाल सरकारको बुझाइ छ।
सिधै नकारात्मकतिर नजाउँ, किनभने अहिले चाहिँ भन्नाले युएसएले चाहिँ WHO मार्फत आफूले पनि थुप्रै चाहिँ प्रोग्रामहरू चलाइरहेको र विश्वलाई पनि सहयोग गरिरहेको र भातृत्वपना देखाइरहेको अवस्थामा त्यो स्थिति आउँछ भनेर नसोचौँ। तर यदि कुनै कारणवश त्यस्तो भयो भने अब हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू चलिरहेका छन्, त्यसमा चाहिँ नकारात्मक असर त पर्छ। त्यसको लागि चाहिँ हाम्रा केही बनाले हेल्थ इन्डिकेटरहरू पनि मा चाहिँ हामीले अलिकति बढी चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। र नेपाल सरकारले पनि अब स्वास्थ्यलाई चाहिँ हामीले लामो समयदेखि कमसेकम टोटल बजेटको 10% हुनुपर्छ भनेर माग गरिरहेको अवस्थामा 10% चाहिँ भन्नाले चाहिन्छ नै भनेर झन् लबिङ गर्नुपर्ने जरुरत पर्छ। तुलनात्मक रूपमा अब उसले गरिरहेका कार्यक्रमहरू तिनीहरू रोकिँदाखेरि केही समय अलिकति असर परे जस्तो देखिन्छ, तर हामीले हाम्रो नागरिकको लागि, हाम्रो देशको लागि त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र नेपाल सरकारले त रेस्पोन्सिबल लिनै पर्यो, काम गर्नै पर्यो। त्यही अनुसार चाहिँ काम गर्ने गरी चाहिँ तयारी पनि गरिरहेछौँ।
विश्व स्वास्थ्य संगठनले विश्वभरका कुनै पनि रोगको बारेमा निर्देशिका बनाउने, रोकथामका उपाय, विभिन्न मुलुकमा आवश्यक पर्ने स्वास्थ्य जनशक्ति तथा प्राविधिक जनशक्ति लगायतका विषयमा निर्देशिका बनाउन सहयोग गर्दै आएको छ। साथै मुलुकको स्वास्थ्य रणनीति कस्तो र आगामी दिनमा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउन आवश्यक पर्छ भन्ने विषयमा पनि WHOले मार्गदर्शन गर्दै आएको छ। संयुक्त राज्य अमेरिका WHO को आर्थिक तथा प्राविधिक रूपमा समेत महत्त्वपूर्ण खम्बा रहेकाले WHOबाट अमेरिका हटेको अवस्थामा यसले विश्वभरको स्वास्थ्य क्षेत्र प्रभावित बन्ने विज्ञ औलाउँछन्। साथै विश्वको अन्य मुलुक मात्र नभएर यदि अमेरिका WHOबाट बाहिरिएको अवस्थामा अमेरिकालाई समेत असर पुग्ने देखिन्छ। अमेरिकाको Center for Disease Control and Prevention CDCलाई WHOले उपलब्ध गराउने महत्त्वपूर्ण तथ्याङ्कबाट समेत अमेरिका वञ्चित हुने जोखिम पनि उत्तिकै छ।
यो नर्मेटिभ फङ्सनको अलावा पनि तालिमहरू दिने र सबैलाई भेला गराएर अबको बाटो के भनेर स्ट्रेटेजिक प्लानिङ भन्छ नि, त्यो रणनीतिक रूपमा पनि अगाडि कसरी बढ्ने भन्ने खालका कुराहरू पनि दिने हो। र थोरै हदसम्म WHO चाहिँ फन्डिङ एजेन्सी होइन, त्यसले गर्दा आर्थिक रूपमा चाहिँ त्यसले धेरै सहयोग गर्दैन देशहरूलाई, तर तालिम दिने कुरामा र अघि मैले भनेका कुराहरूमा विभिन्न आयाममा भनौँ न, स्वास्थ्यका विभिन्न आयाममा WHO को ठुलो महत्त्व छ। अब कुनै पनि घरमा एउटा बलियो खम्बा नै रहिदिएन भने त घरै कोल्याप्स हुने डर हुन्छ नि। एक किसिमले अमेरिकाको सपोर्ट भएन भने त्यो संस्था कमजोर हुने स्वाभाविक छ, किनभनेदेखि आर्थिक रूपमा अब कर्मचारीहरू त्यहाँभित्र काम गर्ने जो प्राविधिकहरू छन् उनीहरूलाई सस्टेन गर्न, उनीहरूको भनौँ न स्यालेरीदेखि लिएर हरेक कुरा त अरूले दिएकोमा भर पर्ने हो नि त, ऊ आफ्नै एउटा दात्री निकाय त होइन।
अमेरिकाको विश्व स्वास्थ्य संगठनबाट बाहिरिने निर्णयले विकसशील देशहरूमा चलिरहेका HIV, क्षयरोग, मलेरिया नियन्त्रण, मातृ शिशु स्वास्थ्य र खोप कार्यक्रमहरू जोखिममा पर्ने देखिन्छ। अर्कोतर्फ विश्वभरि नै नयाँ महामारी फैलन सक्ने सम्भावना उच्च हुने विज्ञहरू औलाउँछन्। विश्व स्वास्थ्य संगठनको कोष कम हुँदा भविष्यमा महामारी नियन्त्रण तथा खोप वितरणमा ढिलाइ हुने जोखिम समेत बढ्ने भएकाले स्वास्थ्य उपचार तथा रोकथाममा समेत यसले चुनौती थप्ने देखिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विश्व स्वास्थ्य संगठनले नेपालको स्वास्थ्य क्षेत्रमा प्राविधिक तथा स्वास्थ्य रणनीति बनाउन समेत सहयोग गर्दै आएको छ। नेपाल जस्ता विकसशील देशहरूमा विश्व स्वास्थ्य संगठनको प्राविधिक तथा आर्थिक सहयोगमा निर्भर छन्। नेपाल जस्ता विकसशील देशहरू विश्व स्वास्थ्य संगठनको प्राविधिक तथा आर्थिक सहयोगमा निर्भर छन्। यदि विश्व स्वास्थ्य संगठन कमजोर भयो भने विभिन्न खोप कार्यक्रम, मातृ शिशु परिवार नियोजन, गर्भपतन, स्वास्थ्य सेवा र महामारी आपतकालीन सहायता लगायत नेपालमा सञ्चालित विभिन्न स्वास्थ्य कार्यक्रम प्रभावित हुनेछन्।
कम विकसित राष्ट्रहरू जसलाई WHO को प्राविधिक सहयोगको खाँचो पर्छ, जबकि युएसलाई त पर्दैन, तर त्यस्ता देशहरूमा प्राविधिक सहयोग कम भयो र उनीहरूले आफ्नो स्वास्थ्यलाई गतिशील रूपमा अगाडि बढाउन सकेनन् भने त त्यसको असर त दुनियाँभरि पर्न सक्छ नि, अमेरिकालाई पनि अछुतो रहँदैन। त्यसकारण यो चाहिँ अलिकति मेरो विचारमा दुःखदायी निर्णय हो र हामी सबैले चाहिँ संयुक्त राज्य अमेरिकालाई अनुरोध पनि गर्छौँ, त्यहाँको भनौँ न राष्ट्रपतिलाई नै भन्नुपर्ला र प्रशासनलाई कि यो निर्णयमा पुनर्विचार गर्न आवश्यक छ, पुनर्विचार गर्नुहोला। र अहिले चाहिँ अमेरिकाका विभिन्न एनजिओहरू मार्फत जाने पनि सहयोगहरू ती सबैलाई स्टप वर्क भनेर अहिले खर्च नगर, काम नगर, हेरौँ हामी 3 महिनाको हामी इभ्यालुएट गर्छौँ अनि मात्रै हामी खर्चको अनुमति दिन्छौँ भन्ने खालका कुरा आइरहेछन्। ती सबै कुरामा चाहिँ पुनर्विचार गर्ने सन्दर्भमा WHO को सदस्यतामा पनि पुनर्विचार चाहिँ गर्नु राम्रो हुन्छ। र आकस्मिक सेवाहरूमा एकैचोटि स्टप वर्क भनिदिँदाखेरि चाहिँ आकस्मिक सेवाहरू पनि प्रभावित हुन सक्छन्।
अमेरिकी राष्ट्रपति ट्रम्पले पेरिस जलवायु सम्झौता पनि फिर्ता लिने घोषणा गरेका छन्। यो निर्णयले पनि जलवायु परिवर्तनका कारण उत्पन्न विभिन्न परिवर्तनको सामना गरिरहेका नेपाल जस्ता विकासशील मुलुकहरू चपेटामा पर्ने देखिन्छ। साथै जलवायु परिवर्तनसँगै निम्तने विभिन्न स्वास्थ्य समस्याको जोखिम समेत बढेको तथ्य बाहिर आएका बेला अमेरिका WHOबाट बाहिरिएमा जलवायु परिवर्तनका सन्दर्भमा पनि अप्रत्यक्ष असर पर्ने देखिन्छ। अमेरिका WHOबाट बाहिरिएमा जलवायु परिवर्तनका सन्दर्भमा पनि अप्रत्यक्ष असर पर्ने देखिन्छ। ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिकालाई अलग गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेका छन्। उनको यो हस्ताक्षरपछि अमेरिकाले कम्तीमा एक वर्षका लागि WHOलाई दिँदै आएको सबै वित्तीय योजनाहरू बन्द हुनेछन्। ट्रम्पको यो कदमप्रति विश्वभरका जनस्वास्थ्य विज्ञहरूले आलोचना गरेका छन्। अमेरिकाको यो कदमले विश्वभरका मानिसलाई मात्र नभई अमेरिकी नेतृत्व र वैज्ञानिक क्षमतालाई पनि नोक्सानी पुर्याउने भन्दै विश्वभर नै चिन्ता बढाएको छ। ट्रम्पको यो कदमले विश्वभर खास गरी एड्स, मलेरिया र क्षयरोग जस्ता संक्रामक रोगहरूसँग लड्न तथा दशकौंको उपलब्धिलाई समेत असर पार्न सक्ने भन्दै चिन्ता प्रकट हुन थालेको छ। संयुक्त राज्य अमेरिका अहिलेसम्म WHOलाई सबैभन्दा ठूलो वित्तीय सहयोग गर्ने मुलुक पनि हो, जसका कारण पनि अमेरिका WHOबाट बाहिरिने घोषणासँगै यसले चर्चा र चिन्ता बढाएको छ। WHOको समग्र कोषको करिब 18% वित्तीय सहयोग अमेरिकाबाट नै प्राप्त हुँदै आएको छ। WHOको पछिल्लो 2 वर्ष सन् 2024 देखि 2025 को बजेट 6.8 बिलियन रहेको थियो। तर अमेरिकी कानून अनुसार विश्व स्वास्थ्य संगठन छोड्दा एक वर्षको सूचना दिनुपर्छ र बाँकी बक्यौता भुक्तानी गर्नुपर्ने प्रावधान रहेको देखिन्छ। WHOबाट अमेरिकालाई अलग गर्ने कार्यकारी आदेशमा हस्ताक्षरपछि चौतर्फी आलोचना हुँदा ट्रम्पले यो आदेशमा पुनर्विचार गर्न सकिने बताइएको छ।
डब्लुएचओबाट अमेरिकालाई अलग गर्ने कार्यकारी आदेशमा हस्ताक्षरपछि चौतर्फी आलोचना हुँदा ट्रम्पले यो आदेशमा पुनर्विचार गर्न सक्ने बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।